शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा नियमित रूपमा विचार विमर्श गरिराखेका छौँ। गीताको अन्तिम अध्यायमा अर्थात् 18औं अध्यायमा भगवान श्रीकृष्णले अर्जुनलाई जति विषयहरूको बारेमा उपदेश गर्नुभयो र ती समग्र अगाडिका विषयको सारको रूपमा, निचोडको रूपमा मनुष्य जीवनको एउटा सत्मार्ग उपदेश गर्नुभएको छ। आजको सन्दर्भमा हामीले मनुष्यलाई यस संसारमा जन्मिसकेपछि उसले गरेका कर्मको आधारमा, आचरणको आधारमा चार भागमा विभाजन गरिन्छ। ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र गरेर। अब यो जन्मको आधारमा यो विभाजन होइन। यहाँ हामीले प्रष्ट रूपमा वास्तवमा शास्त्रको मर्म के छ अथवा शास्त्रको वचन के छ त्यसलाई हामीले आधार मानेर कुनै पनि विषयको वास्तविकतालाई बोध गर्नुपर्छ। यहाँ पनि भगवान श्रीकृष्णले भन्नुभयो त्यो चार भागमा मनुष्यलाई विभाजन गरेको गुणकर्म विभागशः, उसको गुणको आधारमा र कर्मको आधारमा, गुण र कर्मको आधारमा विभाजन गरिएको। यद्यपि जति पनि मानिस, शास्त्रको वचन के छ भने यो संसारमा जन्मिँदाखेरि सबै मनुष्य एउटै हुन्छ, सबै समान हुन्छ, सबै भगवानका सन्ततिहरू हुन्। जति पनि प्राणीहरू यो संसारमा छन् ती सबैको सृष्टिकारक, सबैको उत्पत्तिकर्ता भनेको त्यही परब्रह्म परमात्मा हो। र ती परमात्माले आफ्ना सन्ततिहरूलाई सानो र ठुलो भन्नु हुँदैन, कहिल्यै पनि त्यस्तो भन्नु हुँदैन। त्यसकारण शास्त्रहरूले पनि कहीँ पनि त्यो कुरालाई अभिव्यक्त गरेका छैनन्, त्यो कुरालाई व्यक्त गरेका छैनन्। यद्यपि समाजमा लामो समयान्तरपछि त्यसको व्याख्या सही रूपमा हुन नसकेर त्यसको अपव्याख्या भएर हाम्रा संस्कृतिहरूले, हाम्रा परम्पराहरूले, हाम्रा शास्त्र निर्दिष्ट कर्महरूले पनि यद्यपि तिनीहरू आफैमा संस्कृति हुन्, संस्कार हुन्, तिनले सही मार्ग देखाउँछन्, तर तिनलाई यदि सही रूपमा प्रयोग गरिएन भने तिनै संस्कृति विकृति बनिदिन्छन्। शास्त्रका सही कुराहरू पनि तिनको वास्तविकतालाई बोध गर्न नसक्दाखेरि ती समाजको दृष्टिमा त्यो यथार्थको बोध नहुँदाखेरि तिनलाई विभिन्न किसिमले अपव्याख्या गरेर, तिनलाई गलत व्याख्या गरेर बाहिर ल्याइएको हुन सक्छ। त्यसो भएर हामीले कुनै पनि विषयलाई शास्त्रको वास्तविक मर्म के छ त्यो मर्म अनुरूप बोध गर्नुपर्छ र तदनुसार हामीले कर्म गर्नुपर्छ। त्यसैले यहाँ भगवान श्रीकृष्णले भन्नुभयो, मनुष्यले जन्म पश्चात आफ्नो स्वभावले जुन कर्म गर्दछ त्यो कर्मको आधारमा ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र गरेर चार प्रकारमा विभाजन गरिएको हो। अब त्यसमा कसलाई ब्राह्मण भनिन्छ? वास्तवमा ब्राह्मणको आचरण कस्तो हुनुपर्छ, ब्राह्मणको व्यवहार कस्तो हुनुपर्दछ, उसका कर्महरू कस्ता हुनुपर्दछ। अब यहाँ क्रमशः भगवानले बताउनुहुन्छ, समोदमस्तपः शौचम क्षान्तिरार्जवमेव च ज्ञानं विज्ञानमास्तिक्यं ब्रह्म कर्म स्वभावजम। अब यी कर्महरू जसले स्वाभाविक रूपमा यी कर्महरू गर्दछ त्यसलाई ब्राह्मण भनियो। जन्मदैमा एउटा कुलीन घरमा जन्म लिँदैमा त्यो व्यक्ति ब्राह्मण हुँदैन। उसले गरेको कर्मको आधारमा मात्रै त्यो ब्राह्मण ब्राह्मण हुने हो। त्यसैले अब ती ब्राह्मणका कर्म के के हुन् त भन्दा उसको स्वभाव कस्तो हुन्छ? यहाँ भगवान श्रीकृष्णले भन्नुभयो, समोदमस्तपः शौचम। सबभन्दा पहिला समः। समः भनेको अन्तःकरणलाई निग्रह गर्नु, नियमन गर्नु, मनलाई नियमन गर्नु। जस्तो कि मन भनेको अत्यन्त चञ्चल पनि हुन्छ र त्यो मनलाई सही कार्यमा आफ्नो वशमा राखेर त्यो मनलाई जसले कर्महरू गर्दछ, कस्ता कार्यमा आफूलाई प्रवृत्त बनाउने हो, कस्ता कार्यमा आफूलाई प्रवृत्त गराउन नहुने हो, सत र असतलाई छुट्याएर, राम्रो र नराम्रोलाई छुट्याएर जसले व्यवहार गर्न सक्छ। यो मनको आफैमा स्वभाव यस्तो छ कि यो राम्रा कुरामा पनि यो प्रवृत्त हुन खोज्छ, नराम्रा कुरामा पनि प्रवृत्त हुन खोज्छ। त्यसो भएर वेदान्त शास्त्रमा मनलाई भनिन्छ, मन नै बन्धन र मुक्तिको कारण हो। त्यसो भएर यदि मनलाई निग्रह गर्न सकियो त्यसैबाट मुक्ति हुन्छ, मनलाई निग्रह सकिएन त्यही नै बन्धनको, यो जीवनलाई बन्धनमा पुर्याउने कारण त्यही हुन सक्छ। त्यसो भएर एक नम्बरमा मनोनिग्रह, मनलाई वशमा राख्नु। त्यस्तै गरेर दमः भनेको इन्द्रिय निग्रह, मनलाई मात्रै वशमा राखेर भएन। हाम्रा अन्य 10 इन्द्रियहरू छन् हामीभित्र, मनसहित 11 इन्द्रिय हुन्छन्। अब ती 10वटा ज्ञानेन्द्रिय र कर्मेन्द्रियलाई जसले वशमा राख्न सक्दछ, मैले कस्तो खान हुन्छ, कस्तो खानु हुँदैन, कुन कर्म गर्न हुन्छ, कुन कर्म गर्नु हुँदैन, यी यावत विषयहरू, कस्ता विषय मैले सुन्नुहुन्छ, कस्ता वस्तुहरूमा म प्रवृत्त वस्तुलाई मैले ग्रहण गर्नुहुन्छ, यी यावत विषयलाई जसले आफ्नो विवेकपूर्वक गर्दछ, त्यसलाई ती कर्महरू भनेका ब्राह्मणका कर्म हुन्। त्यस्ता कर्म गर्ने व्यक्ति नै ब्राह्मण हो। त्यस्तै गरेर तेस्रो नम्बरमा तपः, धर्म प्राप्तिको निमित्त, अरूको कल्याणको निमित्त, धर्म प्राप्तिको निमित्त जसले आफूले कष्टलाई पनि सहेर कर्म गर्दछ, दुःखलाई पनि सहेर कर्म गर्दछ, त्यस्ता कर्मलाई परहितको लागि, त्यहाँ केवल आफ्नो स्वार्थको लागि मात्रै कर्म गरिँदैन, त्यसरी कर्म गर्नुलाई तपः, तपस्या भनेर भनियो। त्यस्तै गरी शौचम, शुद्धता, जसमा यहाँ शौचम भनेर शारीरिक रूपमा पनि एउटा शारीरिक शुद्धि, अर्को अन्तःकरण शुद्धि, एउटा शरीरको पवित्रता, मनको पवित्रता, यी दुवै कुरा बाहिरी शुद्धि, बाह्य रूपमा शरीरमा पनि शुद्धता, शारीरिक शुद्धता, त्यस्तै गरी मन पनि पवित्र हुनु पर्यो। कसैप्रति, सबैप्रति, संसारमा भएका सबै प्राणीहरूलाई उसले आत्मवत व्यवहार जसले गर्दछ त्यो मात्रै ब्राह्मण हुन सक्दछ। कसैप्रति कुदृष्टि राख्दैन, कसैप्रति नराम्रो भावले हेर्दैन, त्यसलाई बल्ल मानस मनको पवित्रता भन्न सकिन्छ। बाहिर चिटिक्क परेको छ, एकदमै सुन्दर देखिएको छ, तर उसको मन असाध्यै पवित्र छ, अपवित्र छ, अरूप्रति कुदृष्टि कुभावना राख्दछ भने त्यो ब्राह्मण हुन सक्दैन। त्यस्तै गरेर क्षान्ति, कसैले गल्ती गर्यो, कसैले अपराध गर्यो भने त्यस्ताप्रति, त्यस्तालाई कहिलेकाहीँ त्यो गल्तीबाट सच्चिनको लागि क्षमा दिन पनि जान्दछ ब्राह्मणले। त्यसरी क्षमाशील हुनुपर्दछ, आफूलाई सबै किसिमबाट संयमित गर्न सक्ने र आर्जवम सबै किसिमका कर्महरू सरल रूपमा सरल व्यवहार भएको हुनुपर्दछ। त्यस्तै गरी ज्ञान, वेदादि शास्त्रहरू अध्ययन गरेको, ज्ञान र विज्ञानलाई बोध गरेको निपुण भएको ती शास्त्रहरूमा, र अन्त्यमा भन्नुहुन्छ आस्तिक्यम, जसले वेद आदि शास्त्रहरूप्रति विश्वास गर्दछ, परमात्माप्रति भगवतप्रति विश्वास गर्दछ र आत्माको विषयलाई, शरीर र आत्माको विषयलाई जसले राम्रोसँग बोध गरेर त्यसको विश्वास गर्दछ, अस्ति परलोक इति मति जसको छ, म फेरि पनि यदि मैले सत्कर्म गरिनँ भने फेरि पनि यो संसारमा जन्मिनु पर्दछ भन्ने कुरालाई जसले विश्वास गर्दछ, यी कर्महरू, यस्ता कर्म र यस्ता व्यवहार अथवा आचरण भएका व्यक्तिलाई ब्राह्मण भनिन्छ। ब्राह्मण हुनको लागि त्यो ब्राह्मणको कुलमा जन्मिएर मात्रै हुँदैन। जन्म पश्चात उसले यी कर्महरू जुन शास्त्रद्वारा ब्राह्मणका कर्म भनेर निर्दिष्ट गरिएको छ, यी कर्महरू गरेको हुनुपर्दछ, यी आचरणमा निपुण भएको हुनुपर्दछ, तब मात्रै त्यो व्यक्ति ब्राह्मण हुन सक्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 मङ्सिर 13 गते बुधबार, इस्वी सम्वत 2023 नोभेम्बर 29, नेपाल सम्वत 1144 पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मङ्सिर कृष्ण पक्ष द्वितीया तिथि दिउँसो 1:55 पछि तृतीया तिथि सुरु हुनेछ। मृगशिरा नक्षत्र दिउँसो 2:48 सम्म रहनेछ। तदुपरान्त आर्द्रा नक्षत्र सुरु हुनेछ। साध्य योग गरकरण आनन्दादि योगमा अमृत योग रहेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज पास्नी, विवाह, जग राख्ने र पसल शुभारम्भ गर्नका लागि शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 6:36, सूर्यास्त साँझ 5:06 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरू सार्थक बन्नेछन्। लामो समयदेखि बन्न बाँकी रहेका कामहरूमा पनि सुचारू हुनेछन्। त्यसैगरी स्वास्थ्य अवस्थाले साथ दिनेछ। काम गर्ने उमङ्ग, जोस, जाँगर, ऊर्जा मिल्नेछ। सकारात्मक विचार चिन्तनहरूले पछ्याउनेछन्। आजको दिन धार्मिक सेवामूलक कार्यहरूमा पनि व्यतीत हुनेछ। गरेका कामबाट आत्मसन्तुष्टि, आत्मसम्मान मिल्नेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। सकारात्मक नकारात्मक दुवै खालका अवस्थाहरू आजको दिनमा रहनेछन्। कार्यक्षेत्रमा कुनै न कुनै खालका विवादहरू उत्पन्न हुने, उल्झनहरू देखा पर्ने, तनावको स्थिति देखा पर्ने अवस्था देखिएको छ। त्यसैगरी व्यापार व्यवसायमा सोचे अनुसारको कारोबार नहुने स्थिति आजको दिनमा छ। आर्थिक लेनदेनमा विवाद उत्पन्न हुन सक्ने, समस्याहरू सिर्जना हुन सक्ने सम्भावना रहेको देखिन्छ। पठन पाठनको क्षेत्रमा रुचि बढेर जानेछ भने प्रेम जीवनमा देखिएका उल्झनहरू समाधान भएर जानेछन्।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। विरोधीहरू पछि लाग्नेछन्, कुरा काट्नेहरू चुप लाग्नेछन्। त्यसैगरी आजको दिनमा जग्गा जमिन सम्बन्धी, भूमि वाहन सम्बन्धी कारोबारबाट मनज्ञ रूपमा लाभ लिन सकिने अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था रहनेछ। सरकारी प्रशासनिक झमेलाबाट मुक्ति पाइनेछ। गरिएको निर्णय अत्यन्तै हितकर बन्नेछ, फलदायी रहनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा आर्थिक सङ्कटले सताउनेछ। आफन्तजनसँग विवाद उत्पन्न हुनेछ। छरछिमेकीमा झैझगडाको अवस्था देखा पर्न सक्ने सम्भावना रहेको छ। पठन पाठनमा अरुचि पैदा हुनेछ। गरेको मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न नसक्दाखेरि मन खिन्न बन्नेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्थामा पनि कुनै न कुनै खालका समस्याहरू सिर्जित हुन सक्छन्।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आम्दानी बढेर जानेछ। महत्त्वपूर्ण अवसरहरू देखा पर्नेछन्। नयाँ व्यवसायको शुभारम्भ हुन सक्ने, नयाँ रोजगारी प्राप्ति हुन सक्ने सम्भावना पनि आजको दिनमा देखिएको छ। धर्म कर्ममा मन जानेछ। सामाजिक कार्यमा सक्रियता बढ्नेछ। त्यसैगरी वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास मेहनत सार्थक सफल बन्नेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सुखमा वृद्धि हुनेछ। वाहन सम्बन्धी सुख मिल्नेछ। त्यसैगरी आजको दिनमा विश्वास गरिएका व्यक्तिहरूबाट विश्वास गरे अनुसारको सहयोग मिल्नेछ। मन प्रसन्न रहनेछ। आत्मिक आनन्दको अनुभूति हुनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। धन सञ्चय गर्न सकिनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा कार्यक्षेत्रमा विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। जोखिमपूर्ण काममा सावधानी अपनाउनुहोला। यात्राको क्रममा विभिन्न खालका उल्झनहरू देखा पर्न सक्ने सम्भावना देखिएको छ। अध्ययन अध्यापनमा रुचि बढेर जानेछ। मान सम्मान मिल्नेछ। तथापि कसैबाट अपमानित पनि हुनुपर्ने अवस्था आउनेछ। गरेका कामको उचित मूल्याङ्कन हुन सक्ने सम्भावना देखिएको छ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिन्छ।
विरोधीहरू सक्रिय भएर खुट्टा तान्न लाग्नेछन्। त्यसैगरी पेट सम्बन्धी समस्याले दुःख दिन सक्ने सम्भावना देखिएको छ। प्रयासहरू निरर्थक रहनेछन्। मित्रहरूले घात गर्न सक्छन्। त्यसैगरी आफन्तजनसँग विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ। नजिकका व्यक्तिहरू बिछोडिनुपर्ने अवस्था आउनेछ। त्यसैगरी बोलीको नकारात्मक प्रभाव उल्टो अर्थ लाग्न सक्ने, विपरीत अर्थ लाग्ने अथवा अपव्याख्या हुन सक्ने सम्भावना रहेको हुनाले गर्दाखेरि त्यसैगरी कारोबारमा पनि लेनदेनमा पनि विवाद उत्पन्न हुन सक्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आज गरिएको निर्णय भविष्यको लागि पनि अनुकूल रहन सक्छ अथवा त्यसले फलदायी बन्न सक्ने सम्भावना रहेको देखिन्छ। विगतको योजनालाई कार्यान्वयन गरेर अगाडि बढ्न सकिने अवस्था रहनेछ। मिहिनेत, क्रियाशीलता र लगनशीलताले गर्दाखेरि आफ्नो लक्ष्यमा पुग्न सकिनेछ। कुनै पनि काम दोहोऱ्याएर प्रयत्न गरियो भने त्यसमा सफलता प्राप्त गर्न सकिने अवस्था आजको दिनमा रहनेछ। दाजुभाइ, मित्रहरू, बन्धुबान्धवहरूबाट पनि यथोचित सहयोग, समर्थन, साथ, सद्भाव मिल्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। स्वास्थ्य समस्याबाट छुटकारा प्राप्त गर्न सकिनेछ। विवादहरूबाट मुक्ति मिल्नेछ। न्यायिक निर्णय, अदालती फैसलाहरू आफ्नो पक्षमा आउनेछन्। त्यसैगरी कसैबाट सोच्दै नसोचेको व्यक्तिबाट पनि सहयोग लिन सकिने अथवा सहकार्य गर्न सकिने अवस्था आजको दिनमा आउन सक्छ। मित्रहरूसँग मिलनको योग छ। भगवानप्रति भक्तिभाव बढेर जानेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। निर्णय लिनको लागि कठिनाई उत्पन्न हुनेछ। प्रतीक्षित नतिजाबाट उत्साह जाग्नेछ। प्रेम जीवनमा अविश्वास बढेर जानेछ। त्यसैगरी आजको दिनमा गृहस्थ जीवनमा पनि समस्या, व्यवहारिक समस्याहरूले उल्झन ल्याउनेछन्।
मीन राशि।
मीन राशि हुनेहरूका लागि मानसिक तनावको स्थिति सिर्जना हुनेछ। विश्वास गरिएका व्यक्तिहरूबाट विश्वासघात हुन सक्ने, धनको क्षति हुन सक्ने, माल सामान चोरी हुन सक्ने अथवा असुरक्षा बढ्न सक्ने अवस्था देखिएको छ। विभिन्न खालका विवादहरू, दङ्गा फसादमा पर्नुपर्ने अवस्था पनि आजको दिनमा नहोला भन्न सकिन्न। अत्यन्तै सचेत भएर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रो कर्म नै प्रधान रहन्छ। हामीले कर्म गऱ्यौँ भने मात्रै फल प्राप्त गर्ने हो। यदि हामीले ग्रह प्रतिकूल हुँदाहुँदै पनि सकारात्मक कर्म गऱ्यौँ भने बताइएका जुन नकारात्मक प्रभाव छन् त्यसलाई न्यूनीकरण गर्न सकिन्छ भने सकारात्मक प्रभावलाई अझै वृद्धि गर्न पनि सकिन्छ। तर हामीले यदि नकारात्मक कर्म गऱ्यौँ, राशिफलको प्रभाव सकारात्मक छ भने पनि ती सबै सकारात्मक फलहरू हामीले प्राप्त गर्न नसक्न सक्छौँ। यसतर्फ पनि सचेत भएर अथवा मनन गरेर अगाडि बढ्नुहोला र तपाईँहरूको सबैको आजको दिन मङ्गलमय रहोस्। यति भन्दै आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
रामाय रामचन्द्राय रामचन्द्राय वेदस्य रघुनाथाय नाथाय सीताया पतये नमः। नीलाम्बुज श्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ मासायकचारुचापं नमामि रामं रघुवंशनाथं। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुशास्त्र कार्यक्रम। आदरणीय सज्जन भक्तवृन्द, यहाँहरूलाई आज म नयाँ चिज परोस्न गइरहेको छु। यहाँहरू छक्क परिबक्सिन्छ होला। यो वास्तुशास्त्र अनुसारमा घरका कुना काप्चामा कैयौँका घरमा फोहोर देखिन्छ। त्यो फोहोरको कारणले वास्तु बिग्रिरहेको हुन्छ। यहाँहरूले आफ्नो छतदेखि माथि छतमा कयौँ प्रकारका फोहोरहरू हुन्छन् यहाँहरूका घरमा। त्यो छतमा कौवाहरूले हड्डी ल्याएर फ्याँकेको हुन्छ, त्यसले वास्तुदोष बिगार्छ। किन घर भनेको त मन्दिर हो नि त। मन्दिरमा मांस मदिरा भयो भनेदेखि त्यो घरमा वास्तुदोष बिग्रिन्छ। मन्दिर कस्तो हुनुपर्छ? मन्दिर शुद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ। र मन्दिरमा बस्ने व्यक्ति कस्तो प्रकारको हुनुपर्छ? शुद्ध आचरण गर्नेवाला हुनुपर्दछ। र मन्दिरमा बस्ने व्यक्तिको स्वभाव आहार शुद्धौ सप्त शुद्ध सप्त शुद्ध ध्रुवा स्मृति। आहार विहार पनि मन्दिरमा बस्ने व्यक्तिको शुद्ध हुनुपर्छ। यदि आहार विहारै शुद्ध छैन भनेदेखि त्यो व्यक्तिलाई त जीवनमा कुनै काम पनि सफलता हुँदैन, उसलाई शान्ति भन्ने कुरै हुँदैन। उसलाई के हुन्छ? बेचैन हुन्छ, उद्वेग हुन्छ, उसको मनमा अशान्ति पैदा हुन्छ र नैरस्यता उसको जीवनमा आउँछ। उसले हर चिजलाई के भन्छ? ओहो, यसो गरेर के होला, त्यसो गरेर के होला, यसो भनेर के होला, उसो गरेर के होला, नैरस्यता उसलाई उत्पन्न हुन्छ। अनि त्यो मान्छे के हुन्छ? मानसिक तनावको शिकार बन्दछ। यो जीवन संसार उसलाई के हुन्छ? सुखमय देखिँदैन। अनि व्यक्तिले आत्मालाई पनि यो शरीरलाई के गर्नु खोज्छ? त्याग्न खोज्छ। यति मिठो संसार छ, यति सुख शान्ति समृद्धि, माता पिता, धरती पृथ्वी आकाश गौ, गुरु गोविन्द, वायु सूर्य, के कमी छ हामीमा? हामी कति भाग्यमानी, कति भाग्यमानी, कति धनी, कति धनी, हामी त कुराहरू पारै छैन। सम्पूर्ण कुराले चाहिँ नि सुखी छौँ हामी। तर हाम्रो मनले के भन्छ? म दुखी भएँ, मैले कमाउन सकिनँ, मैले उन्नति प्रगति गर्न सकिनँ भनेर त्यो व्यक्तिको मनले भनिरहेको हुन्छ। अनि त्यसलाई के हुन्छ भन्दाखेरि मनमा उद्वेगै उद्वेग हुन्छ, सुखै हुँदैन, शान्ति नै हुँदैन, सद्भावै हुँदैन उसको मनमा। त्यस कारणले उसलाई जीवनमा के हुन्छ? टेन्सन हुन्छ। अनि टेन्सन भइसकेपछि त्यो व्यक्तिले के काम गर्न सक्छ त? केही सक्दैन। हो, त्यस कारणले गरिकन त्यो टेन्सनबाट मुक्त हुनको लागि परमात्माको आराधना गरेर सम्पूर्ण कुराबाट चाहिँ नि सुख शान्ति समृद्धि ल्याउनको लागि उसले मनमा चाहिँ के त भन्दाखेरि पहिला चाहिँ नि दृढ सङ्कल्प लिनु पर्छ। हे भगवान, म हजुरको दासानुदास हुँ। जसरी भागवतमा वृत्तासुरले भन्नुभएको छ, अहम हरे तव पादैक मूल दासानुदासो भवितास्मि भूय मनस्मरेता सुपतेर्गुणस्ते गृणीत बाकर म करोतु काय। प्रभु, म हजुरको भक्त हुन मेरो शक्ति छैन, मेरो पुण्य छैन, तर एक दिन यस्तो दिन मेरो पैदा होस्, हजुरको दासानुदासको दासको दासको दास, नोकरको नोकर, नोकरको नोकरको पनि सबैभन्दा तल्लो सेवकको म सेवक हुन पाऊँ। कहिले? यहीले पनि भन्ने मेरो अधिकार छैन, जब हजुरको कृपा हुन्छ, दासानुदासो भवितास्मि भूय। जब हजुरलाई मर्जी हुन्छ, जब हजुरलाई इच्छा लाग्छ, तब मलाई चाहिँ नि दासानुदास बनाइदिई बक्सेला। कस्तो भाव छ त्यो भागवतको तत्त्व, अमृतत्व बनेकै चिज चाहिँ नि के छ त भन्दाखेरि त्यो वृत्तासुरको चारवटा श्लोकले छ। र अहमेवा समेवाग्रे नान्यत् यत् सदसद परम पश्चादम यदि तच्च यो वशिष्यत सोम्यहं रीत्यर्थं प्रति न प्रतिर चात्मनि तदिद्या दत्मनो मायम यथा भासो तथा तम यथा महन्ति भूतानि भुचे सुच्चा उचे सुनु प्रविष्टानि तथा दिजु। यस्तो प्रकारको भागवत चतुर्श्लोकी भएको छ। हो, यो भागवतले गरिकन भागवतको महत्त्व छ। र व्यक्तिले एउटा मनलाई यी आफ्ना शरीरमा भएका चक्रहरू खुलाएर, जसरी जीवन विज्ञानमा गुरुहरूले सिकाउनुहुन्छ नि, यो षट चक्रलाई चाहिँ नि खुलाउनु पर्दछ। यसरी खुलाइसकेपछि अनि त्यो व्यक्तिलाई सुख, शान्ति, समृद्धि, ऐश्वर्य, अभिवृद्धि प्रैदा भएर जान्छ। फेरि बक्सुस। र अब हामी कुरा कहाँमा जोडेका छौँ? वास्तुशास्त्रमा। वास्तुशास्त्रबाट कता आइयो? जीवन विज्ञानमा आइयो। जीवन विज्ञानबाट कहाँ गइयो? धर्ममा गइयो। धर्मकर्मबाट कहाँ गइयो? भक्ति लाइनमा गइयो। एउटा सास नीतिले के भन्छ भन्दाखेरि काक कृष्ण पिक कृष्ण को वेद काक पिकयो बसन्त समय प्रात काक काक पिक पिक। हुन त मैले वास्तु बोलेको छु नि, तर मेरो मनमा श्रीहरिको असीम कृपाद्वारा भगवानको भक्तितर्फ मन लैजान्छ क्या, तान्छ, मोड्छ। त्यस कारणले प्रसङ्ग कहाँ गयो? भक्तितर्फ गयो। अहिलेको नीतिको श्लोकले के भन्छ? काक कृष्ण पिक कृष्ण। त्यो कौवा पनि कालो छ, कोइली पनि कालो छ, तर वसन्त समय जब आउँछ, वैशाख जेठमा चाहिँ नि वसन्त समय आउँछ, अनि कौवाले के गर्छ? उसको स्वर मिठो हुँदैन। कौवा कराउनु बित्तिकै ए कौवा आयो ढुङ्गाले हान हान भन्छ। अनि कोइलीले मिठो स्वरले चाहिँ नि नयाँ नयाँ शब्दहरू चयन गरेर गीत गाउँछ। हो, त्यस्तै प्रकारले व्यक्ति कुन तवरको हो, सङ्गीतकार हो कि ज्योतिषज्ञ हो कि भक्ति मार्गको हो कि राजनीतिज्ञ हो कि, त्यो कुरा चाहिँ उसको बोलीचाली हाउभाउले बताउँछ। र अब हामी वास्तुशास्त्रको अलिकति इन्डिङमा के जोड्छौँ भन्दाखेरि घरका छतदेखि लिएर टोयलेट बाथरुम किचनदेखि लिएर पार्किङसम्म यदि शुद्ध पवित्र छैन भनेदेखि र सफा छैन भने त्यो घरमा वास्तु कहिले पनि शान्ति हुँदैन। र यहाँहरूले नित्य झाडु नित्य पोछा लगाउने गर्नुहोस्, घरमा घण्ट शङ्ख बजाउनुहोस्, पूजा आर्चना गर्नुहोस्, यहाँको वास्तु निवृत्ति भएर जान्छ, वास्तु सारा कटिन्छ र यहाँलाई सधैँभरि सुख शान्ति र समृद्धि हुन्छ भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। बिदा हुन चाहनुभन्दा अघि यहाँहरूलाई कुनै प्रकारको वास्तु, ज्योतिष, चिना, हस्तरेखा सम्बन्धी जानकारी चाहिएमा हामीहरूलाई सम्झनुहोस्। हाम्रो सम्पर्क सूत्र रहेको छ 9851005640, 9841278366। हस्त नमस्कार।
शुभ बिहानी।